यो सुकुम्बासी चाहिँ परिणाम हो, मुख्य कुरा यसको कारण हो। त्यस कारणले एक नेपालीले अर्को नेपालीलाई होच्याउने, दमन गर्ने, एक नेपालीले अर्को नेपालीलाई प्रताडित गर्ने, अपमानित गर्ने, यो त कुनै विधिको शासन, सभ्य समाजको चरित्र त हो जस्तो मलाई त पटक्कै लाग्दैन। अत्याचार गरेका छन्, यिनीहरू दण्डनीय थिए, यिनीहरूलाई दण्डित गर्नु पर्थ्यो, त्यो कुरा सबभन्दा बढी भन्ने मै हो।
एकदम।
ज्यादतीलाई काहीँ न काहीँ प्रतिरोध गर्नै पर्थ्यो र त्यो ज्यादती गर्नेहरू गगन थापा आफै थिए। उनीहरूको कुशासनले गर्दा यो कुडा कर्कट पैदा भयो। राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको जो प्रतिवेदन हो त्यो न्युयोर्कमा पुग्यो भनेर। यति बैगुनी मानिसहरूको हातमा सामाजिक सञ्जाल छ। मैले आज देखिरहेको थिएँ, थुन कुट पिट जेसुकै गर, तर सिंहदरबारको बदला चाहिँ हामी लिन्छौँ लिन्छौँ, रामकुमारी झाँक्रीले भनेको।
भन्दैछ।
तर त्यहाँ मैले बनाएको पार्दैछ। अब कुटाउने कुरा ल्यायो नि तिनीहरूले। यस्ता बैगुनीहरू, यो बुढाले हेर त के बोले, एउटा झुसेदारी भएको लुवाटे माथिबाट यसो गरेर बोलेर हुन्छ। अब त्यो चाहिँ राजनीति थियो होइन।
पार्टीको राजनीति थियो।
त्यो राजनीतिमा चाहिँ यस्तो कुरा नै हुन्छ। जस्तो मोहनबहादुरले नै के भन्थे भने मलाई यो गराएकै गगन थापाले हो भन्थे, खालि रवि लामिछानेको मात्रै कुरा होइन नि त। जस्तो अहिले विष्णु पौडेल भनिराखेका छन्, मलाई चाहिँ अध्यक्षको प्रत्याशीको कुरा गर्न थालेपछि केपी ओली र शङ्कर पोखरेलले यो गरेर के रवि लामिछाने कुरा बुझ्दैनन् कि क्या हो? यो राज्यको चरित्र हो, वर्गीय चरित्र हो, राजनीतिक चरित्र हो। यो आफ्ना विपक्षीहरूलाई टाउकै उठाउनु नदिने।
यतापट्टि महरादेखि प्रचण्डसँग हेर्दा पनि त्यही भएको देखिन्छ नि, होइन? विभिन्न काण्ड।
मोहरालाई पनि अब मोहरा चाहिँ त्यहाँभित्रको एउटा सम्भावना भएको नेता, त्यो सम्भावनालाई उठ्न नदिन उनका प्रतिस्पर्धीहरूले नै त्यो केटीलाई प्रयोग गरेर सिद्ध्याएको भन्ने छ।
अहिले सबै सिद्धि।
त्यस कारणले रवि लामिछानेलाई मात्रै प्रतिशोध होइन नि त। रवि लामिछानेले धन्य मान्नुपर्छ, उनलाई चाहिँ नागरिकता र पासपोर्टको काण्ड लगाउनु पर्नेमा सहकारीतिर लगाइदिए। अब हाम्रो लागि यो चासोको विषय के भयो भनेदेखि सहकारी र सङ्गठित अपराध चाहिँ यस्ता मुद्दा हुन् अरे जसलाई समयमा चाहिँ दण्डित नगर्ने हो भनेदेखि मुलुक ग्रे नेसनमा जान्छ।
त्यो त पटक पटक आइरहेछ नि।
त त्यो हाम्रो चाहिँ हाम्रो रवि लामिछानेको चासो होइन, हामीलाई त यो देश चासो हो कि निमुखो जनता ग्रेमा पऱ्यो भने उसको पासपोर्ट खोसिन्छ, भोलि एयरपोर्टमा रोकिन्छ ऊ। लडाइँ यिनीहरू गर्ने घानमा हामी पर्ने त्यो हुँदैन नि त। हाम्रो चासो फेरि निमुखो जनता हो, यिनीहरूको त पदको लडाइँ हो। अब अघि मैले भनिहालेँ, हिजो रवि लामिछाने, आज त्यो पौडेलको नाम के अरे, विष्णु पौडेल।
विष्णु।
अब हिजो रवि लामिछानेलाई चाहिँ तलबाट ट्रकमा बोकेर लैजान्थे, अब सुर्खेतबाट घचेट्दै विष्णु पौडेललाई काठमाडौँ म मेरै पैसाले जान्छु, एउटा जहाज त चढ्न पाऊँ, म रोगी छु बिरामी छु भन्दा पनि हुँदैन, किन राज्य निरङ्कुश हुन्छ।
माइक।
माइकोरमा चढ बुढा तँलाई, यो त एउटा नेतालाई इन्सल्ट गर्ने कुरा हो नि त यो। तर अब कर्मको फल हिजो त्यही गरेको छ। त्यस कारणले यो
तर अत्याचारै भइसकेको छ नि डाक्टर साहब अहिले बुझ्दा त होइन, अत्याचार गरेका छ नि त हिजोकालाई चाहिँ आजसम्म हेर्दा त।
यस्तो हो नि, अत्याचार गरेका छन्, यिनीहरू दण्डनीय थिए, यिनीहरूलाई दण्डित गर्नु पर्थ्यो, त्यो कुरा सबभन्दा बढी भन्ने मै हो।
एकदम।
तर विरोधाभास कहाँ भयो भनेदेखि 72 सालको संविधान बहाल छ नि त, त्यसमा नागरिकको चाहिँ प्रतिष्ठा, सम्पत्तिको अधिकार, अहिले अदालतले त्यसैमा निर्णय गरिरहेछ नि त। सुमार्गी विवादास्पद मान्छे हो भन्ने समाजको छवि थियो।
छ
अब अदालतले उन्मुक्ति, आफ्नै न्यायाधीशले पनि उन्मुक्ति दिनु पर्दो रहेछ नि त। यही कारणले न्यायाधीशहरू बदनाम भएका हुन्। यो सेवा गर भनेर तँलाई प्रधान न्यायाधीश बनाएको खोइ के हो त भनिदिन्छन्, भोलि महाअभियोग लाग्यो भने तपाईँ अचम्म नमान्नु होला। त्यो कार्की, एउटा लोकमान सिंह कार्कीमाथि भएको यही थियो नि त।
अनि
सुशीला कार्कीमाथि पनि उनीहरूले महाअभियोग लगाउन खोजेका थिए, चोलेन्द्र शमशेरमाथि पनि महाअभियोग लगाउन खोजेका थिए, कारण यही थियो नि त।
हो।
किनभने सत्ता जहिले पनि निरङ्कुश हुन्छ, त्यो वर्गीय हुन्छ जहिले पनि, र त्यो दमनकारी हुन्छ। मैले भन्न खोजेको कारण चाहिँ यो राज्यको त्यसकारण तिमीहरू वास्तवमा जेनजी विद्रोह हौ भने तिमीहरूको विद्रोहको पछाडिको मकसद के थियो र त्यो विद्रोहको सफलतापछि तिमीहरू गर्न चाहिँ के चाहन्छौ, त्यो अनुसारको अन्तरिम संविधान लेख न भने मैले, उनीहरूले मानेन। अब 72 सालको संविधान बहाल भयो। तपाईँ 72 सालको संविधान बहाल भइसकेपछि त्यसले ग्यारेन्टी गरेका मान्छेका मौलिक अधिकार, मान्छेका मानव अधिकार, मान्छेको यो सम्पत्ति सम्बन्धी अधिकार तपाईँ कुल्चिन पाउनुहुन्न। तपाईँलाई यही गर्नु थियो भने यही अनुसारको अन्तरिम संविधान ल्याए भइहाल्थ्यो नि। अहिलेसम्म भएका सबै किसिमका चाहिँ आर्थिक अपराध, शक्तिको दुरुपयोग इत्यादि कुरा इत्यादिमाथि चाहिँ कडा अनुगमन गरेर कारबाही र दण्डित गरिनेछ भनेको भए कानुनी राज्य नै भइहाल्थ्यो नि।
हो, हामीले यत्रो भन्यो, अब आजै पनि भनिरहेको छ कतिको प्रतिशत हो। जस्तै जयवीर देवाललाई सम्पत्ति शुद्धिकरणले एक हप्तामा हाजिर हुन चाहिँ चिठी लेखेको चाहिँ नआए कानुनी कारवाही भनिरहेको छ नि त फेरि।
त्यो त अब त्यो डोमेस्टिक लको कुरा भयो। अब सरकार त अघि मैले भने सरकार वर्गीय हुन्छ र दमनकारी हुन्छ, त्यो दमनको एउटा झझल्को यसले दिन्छ।
देउबा यता सिंहदरबारमा लिफ्ट चढिरहेका छन्, यता छोरालाई यता आइरहेछ।
अब त्यो त राजनीतिमा यस्तै हुन्छ। राजनीतिमा के हुन्छ, जिते हस्तिनापुरको राज, मरे चपरी मुनिको बास।
त्यही स्थिति यहाँ भयो अहिले।
अब त्यो भनिगयो राज्य चाहिँ वर्गीय हुन्छ र दमनकारी हुन्छ, निरङ्कुश हुन्छ। राज्य भनेको के हो त? राज्य भनेको विरोधी वर्गलाई दमन गर्ने साँचो, त्यही हो नि राज्य।
देउवाको परिवारमै यति हुँदा काङ्ग्रेसले केही गर्न सक्ने स्थिति हुँदो रहेछ नि त होइन? हजुरले भने जस्तै राज्य भइसकेपछि त।
अब उनीहरूले त्यो दलीय संयन्त्रलाई र दलमा मार्फत प्राप्त भएको अधिकारलाई समाजको लागि प्रयोग गर्नुपर्नेमा आफ्नो लागि प्रयोग गरेका थिए नि त्यही जो। त्यसपछि उनीहरूको बिचमै द्वेष थियो त्यहाँ, यही कारणले पार्टीहरू टुट्थे फुट्थे, मधेसवादी दलहरू यही कारणले सकिए, माओवादी यही कारणले सकियो, नत्र भने अहिले माओवादीको यो हाल हुन्थ्यो र। यदि माओवादी एक ठाउँमा मात्रै हुने हो भने सबै भागिहाल्छन् नि,
एकदम।
तर उनीहरू नै यसरी विभिन्डिएका छन्। किन विभिन्डिएका भन्दा प्रचण्डलाई छोरी बनाउनु पर्ने, बुहारी बनाउनु पर्ने, महरालाई एउटा गर्नुपर्ने, अर्कोलाई बादललाई एक थोक गर्नुपर्ने। अब त्यो त व्यक्तिगत कुरामा आयो नि त, होइन भने त माओवादीको त सशस्त्र जत्था पनि थियो नि। त्यो सशस्त्र जत्थालाई हामीले पुनर्गठन मात्रै गरिदियौँ भन्ने हो भने यी सबै भाग्रे भाग भइहाल्छन् नि। तर उनीहरू पुनर्गठित हुँदैनन्, किनभने यो चाहिँ सत्ताको दुरुपयोग रहेछ, आफ्नो फाइदाको लागि टाठाबाठा नेताले यस्तो गरेको रहेछ भन्ने कुरा त्यो पुनर्गठित हुनुपर्ने तब्काले बुझिसक्यो, जो अहिले या त खाडीमा होला, होइन भने मलेसियामा होला। कतिपयले त नक्कली माओवादी भएर अमेरिकामा घरजम गरिसके।
हो त।
अनि तपाईँले भने जस्तो कुरा त यहाँ हुँदै हुँदैन नि। यो नियति बेला भोग्नुपर्छ भनेको छु मैले, कुनै उपाय छैन, रुँदै हिँड्नुपर्छ नेपालीले।
अब अहिले प्रचण्ड ओलीहरू एक हुनु त एकपल्ट भन्ने प्लान पनि गर्दैछन्।
अब ढिलो भइसक्यो, एक भएर के गर्ने?
त्यो चाहिँ झलनाथहरू रोइरहेको देखिन्छ नि अस्ति।
कोही पनि झलनाथको त तीभित्र तीव्र विरोध छ चाहिँ पार्टी नेतृत्वप्रति, झलनाथको त के कुरा भएर यो त कस्तो भने यिनीहरू श्रापित व्यक्तिहरू हुन् क्या यिनीहरू। अब झलनाथले पार्टी फुटाउने जस्तो घातक काममा मागुनेलाई साथ दिनुहुन्छ, यो हुँदैन। अरू कुरा गर, पार्टी फुटाउनु कुरा मबाट हुँदैन भन्नुपर्छ कि पर्दैन?
हो।
झलनाथले मात्रै त्यति भनिदिएको भए त्यो नियति हुन्थ्यो त झलनाथको। आज
हो।
यही कुरा चाहिँ विप्लवको हकमा पनि लागू हुन्छ, बादलको हकमा पनि लागू हुन्छ, किरणको हकमा पनि लागू हुन्छ, सबैको हकमा लागू हुन्छ। किरण र सिपी गजुरेल त खैर आदर्शमै आफ्नो ठाउँमा रहिरहे भनौँ न, बाँकी अवसरवादीहरू त चोट्टा जस्ता देखिए।
गजुरेल।
विप्लवले अलिकति यसो ताउर माउर गर्न खोजे, अब प्रचण्ड नै भन्न थाले बिचरा विप्लव, बिचरा किरण, बिचरा बाबुराम, यी सब बिचरा त हुन् नि यिनीहरू।
भन्नु थाल्यो बाबुराम। बाबुराम।
त्यसकारण राजनीतिलाई जब धन्दा बनाइन्छ तब बिचरा भइन्छ। राजनीति त समाज बदल्ने प्रक्रिया हो नि।
काङ्ग्रेसको पनि कुरा त्यही हो।
काङ्ग्रेसको किन रासोपाको हकसम्म त्यही हो। यदि आफूले भने बमोजिम किन आफूले हिजो सिंहदरबार जलाइयो त्यसलाई पुष्टि नगर्ने हो भनेदेखि दुर्गा प्रसादले त भनेकै छ, फेरि यो भनेको रामकुमारले भन्यो, सुरेन्द्र केसीले भन्छन् यी चाहिँ हुलियाहरू, दुर्गा प्रसादले त भनेकै छ रेकी भइसकेको छ, तिमीहरूको पनि कथा त्यही हुन्छ, बचेर हिँड्नु भनेकै छ त दुर्गा प्रसाद आँटेकै छैन। फेरि सुरेन्द्र केसीले भनेको भन्दैला, यहाँ त बोल्यो कि पोल्यो छ,
यहाँ त क्लिप काट्दै अनेक गर्ने छँदैछन् मान्छे होइन।
सजिलै भनिहाल्यो नि। मैले त रामकुमारीलाई उदाहरणमा ल्याएको, फटाले सुरेन्द्र केसीले भनेर ठोकिदिएछ तल। अब यस्ता छन्।
होइन डाक्टर साहब, राष्ट्रसभाको कुरा गर्दा एउटा नयाँ कुरो जस्तै विधानमा के आएछ भन्दा सभापतिले पनि पिएम हटाउन सक्ने अधिकारले गर्दा बालेनको पद धरापमा हो कि के हो भन्ने कुरा आयो डाक्टर साहब हिजोबाट। यो के हो? यो सभापतिले जे पनि गर्न सक्छन् राष्ट्रसभामा अब?
अनि त्यो त पार्टी विधान बमोजिम हुन्छ। सामान्यतया विधान चाहिँ डेमोक्रेटिक स्पिडभन्दा बाहिर जान सक्दैन, त्यस कारणले यो हल्ला मात्रै हो जस्तो लाग्छ मलाई, सत्य नहुनुपर्ने हो। किनभने जस्तो यो सङ्घीयतालाई पनि रासोपाले पुनर्विचार गर्नको लागि प्रस्ताव गर्यो भन्थे, 3 दिन पछाडि रवि लामिछानेले नै होइन भनेर हात उठाए। हाउसमै एकजना सांसदले बडा गौरवी भाषामा यसलाई नछुनु, किनभने यो रगतबाट ल्याएको, कुनै टिको लाएर ल्याएको कुरा होइन, धानमा परौला भनिरहेछ। त्यस कारणले राजनीति सोझो रेखाबाट हिँड्दैन, यो एकदम बाङ्गो टिङ्गो रेखाबाट हिँड्छ।
अब अहिलेका नियुक्ति जेनजीको त्यो एउटा त्यति बेला कसरी भयो भन्ने कुराको हामीले बहस गरिरहेको थियो। रवि बालेनको यात्राको कुरा त धेरै गरियो, उनीहरूको मिलन कस्तो किसिमको जाला लाग्छ यो? यसले चाहिँ देशको भाग्य भविष्य बदल्ला होइन यो उनीहरूको?
भाग्य भविष्यको कुरा छोडिदिउँ, त्यो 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 कल्पना गर्नु नै बेकार छ, त्यस्तो सम्भव छैन अहिले। रवि लामिछानेको मात्रै कुरा गरौँ, त्यो मन्त्री प्रधानमन्त्री मात्रै हुने कुरा गरौँ न, यो भाग्य भविष्य बदल्ने कुरासँग सम्बन्धित छ। भाग्य भविष्य बदल्ने सिंहदरबार आगो लगाउँछ गाडी, कस्तो केटाकेटी कुरा गर्नुहुन्छ?
त्यो कुरै मिलेन त्यसो भए।
तपाईँ उही कुनै कुनै छोराहरूले भाइ भाइ झगडामा चाहिँ बाबुको घर आगो लगाएर निकासीतिर हिँडेका हुन्छन् नि, के हुन्छ त उसलाई? जस्तो यही नेपाली ब्रो जस्तो, अब श्रीमतीलाई मारेर कान्छी स्वास्नी ल्याउने अरे, कुखुरो त सायद नहेरिकन मार्न सकिँदैन, श्रीमतीलाई मारेर कान्छी स्वास्नी ल्याउन सकिन्छ? अब कान्छी श्रीमतीको ज्यान गयो, आफू आजीवन बन्दी भयो, छोराको भविष्य बर्बाद भयो। अब यो त्यस्तै कुरा हो, भाग्य भविष्य भन्ने कुरा यहाँ सम्बन्धित छैन। खालि एउटै कुरा के भनेदेखि मेरो विचारमा यो रवि लामिछाने र बालेन शाहको बिचमा अढाई अढाई वर्षको पदीय समझदारी छ।
त्यो हजुरले पहिलेदेखि भनेको कुरा हो।
पदीय समझदारी त्यो भएन भने सबै विधानका धाराहरू आकर्षित हुन्छन् र रासोपा फुट्छ फेरि। अब हिजोसम्म त रासोपा फुट्छ पनि भन्न पाइँदैन थियो, जसले यो भन्छ त्यसकै औँलो काटिदिने भन्थ्यो। रासोपा अब त खतरनाक प्रवृत्ति हाबी छ नि त। यो बुढाले हेर त के बोले, एउटा झुसेदारी भएको लुवाटे माथिबाट यसो गरेर बोलेर आउँछ, त्यो घानमा किन पर्ने वक्ता बोलाइ डराइहाल्छ, बोल्नै डराइहाल्छ। हामीले 6 महिनासम्म केही गरी ज्यान बचायौँ भनौँ न। अब चाहिँ मान्छेहरू मुख छोड्न थाले, सेनालाई पनि खुल्लम खुल्ला सेनापतिलाई थुनिदिनुपर्छ पो भन्न थाले खुल्लम खुल्ला।
अनि
किन रोहितले त हिजै भनेको थियो यो सेना बाहेकहरूले गर्ने छ। अब खुरु खुरु सैनिक जर्नेलकोहरू मात्रै नियुक्ति हेर्दाखेरि मात्रै बिस्तारै यी पनि उस्तै रहेछन् भनेपछि मान्छे बिस्तारै मुख फोर्न थालेको छ र यो राम्रो होइन। हाम्रो मुलुकको अलिकति भरलाग्दो संस्था भनेको चाहिँ सेना मात्रै थियो।
सेनै हो।
त्यो माथि पनि चोक चोकमा प्रश्न उठ्न थाल्यो भने अब हामी गरी खान सक्छौँ त अब। त्यस कारणले यो आत्मघाती कुरा यिनीहरूले गरेका छन् र यस्तो किसिमको जघन्य हरकत गर्नेहरू मेरो विचारमा ढिलो चाँडो दण्डित हुन्छन् नै हुन्छन्। एउटै मात्रै उपाय उनीहरूले दण्डितबाट बच्ने हो भनेदेखि सही काम गर्नुपर्छ। हामीले जानेर नजानेर यो सब कदम चाल्नुपर्ने भयो, तर हाम्रो आशय गलत थिएन। ल हेर्नुहोस् भन्यो भने फेरि त्यो प्रवृत्तिलाई हामी नै प्रतिरक्षा गरिहाल्छौँ, छोडिदियो अब इतिहास हो भोल। यो एउटा कुरूप सपना सम्झेर बिर्स्यौँ र देशको अग्रगमनको लागि चाहिँ लामबद्ध हौँ हामी नै भनिहाल्छौँ। तर उनीहरूको खुट्टी हेर्दाखेरि त्यस्तो देखिँदैन लक्षण।
प्रधानमन्त्रीको एक्सप्रेस गाडीमा यो कुरो मिल्ला जस्तो देखिँदैन।
त्यो त भनिहाले नि सांसदहरूले, एक्सप्रेस गाडीको पनि काहीँ काहीँ रिफ्युल गर्नुपर्छ, चक्का पङ्क्चर भयो भनेदेखि नयाँ हाल्नुपर्छ, ड्राइभर पनि थाक्छ, खाजा पनि खानुपर्छ भनिरहेछन्।
हो
एक्सप्रेस हुँदा हुँदै पनि यी काम त गर्नु पऱ्यो नि त। जस्तो अहिले यिनीहरू 5-7 जना मन्त्रीहरू नै फाल्ने भन्दैछन्, एक्सप्रेस गाडी हो भने ती मन्त्रीहरूलाई किन फाल्नु पर्यो?
भन्ने
लक्ष्यमा नपुग्दासम्म त त्यो गाडी त चलिरहन्छ नि त। मन्त्री भनेको गाडीको चक्का होइन भने चक्का त फेर्नु पर्दो रहेछ नि त। चक्का टायर पङ्क्चर भयो अथवा उपयुक्त ठाउँमा गियरले काम गरेन, फोर व्हिलर चाहिने भयो। मैले नै अस्ति चाहिँ त्यो दार्चुला जाँदाखेरि धनगढीदेखि खलङ्गासम्म स्कर्पियो चढेँ, त्यहाँदेखि माथि चाहिँ म फोर व्हिलर चाहियो, त्यहाँ अब अर्कै गाडी लिनु पऱ्यो भने, किन पाहाडमा चाहिँ स्कर्पियो चढ्दैन,
देश त यो काठमाडौँ मात्रै होइन
काठमाडौँ मात्रै त देश होइन। त्यस कारणले एक्सप्रेस हुँदा हुँदै पनि काहीँ न काहीँ त मिला भूगोल, हाम्रो भूगोल पनि फेरि त्यस्तै छ। त्यस कारणले एक्सप्रेस हो भने पनि एक्सप्रेसको पनि सीमा हुन्छ।
होइन डाक्टर साहब, सहकारी पीडितले न्याय पाउने कुरामा पैसा पाउन थाले भन्ने कुरा छ, जीवी राईको कुरा हरायो, त्यो कुन हिसाबमा अगाडि बढाएको छ? थोरै के भन्न सकिन्छ?
यो जीवी राईको चरित्र हत्या जसले गर्यो तिनीहरूले यसको जवाफ दिनुपर्छ। यो सब कुराले त जीवी राई निर्दोष भन्ने भयो, मुद्दा फिर्ता पनि लिइयो भनेपछि यो बवन्डर गर्नेहरू को थिए त?
हो,
तिनीहरू दण्डित हुनुपर्छ। अब जीबी राईलाई ल्याएर गृहमन्त्री बनाउनुपर्छ र उनले त्यो काम गर्छन् भनेको छु मैले। सुदन गुरुङले त एक दुईवटा यताउता गर्नु थियो, टिओबीलाई नागरिकता दिनु थियो, के के गर्नु थियो, दलाई लामाको जन्मदिवस मनाउनु थियो, त्यो गरिहाले। अब त्यो ठाउँमा उनलाई कानुन मन्त्री बनाउने र जीबी राईलाई गृहमन्त्री बनाउने र उनको चरित्र हत्या गर्नेलाई ठोक्ने हो एकपल्ट। होइन भने अर्काको चरित्र हत्या गर्नु पाइन्छ?
पाइएन।
जीबी राई कि जीबी राई भन्थे, खोइ त अहिले जीबी राई। यदि जीबी राईले गल्ती गरेको भने त दण्डित हुनु पर्यो नि गल्ती गर्ने मान्छे त। त्यसकारण जीबीलाई चाँडै ल्याएर गृहमन्त्री बनाउने हो, सुदनलाई कानुन मन्त्री बनाउने।
त्यही त, देउबाको परिवार सबैलाई ल्याउने भन्ने अनेक आइरहेको छ, उसको चाहिँ कुरै आउँदैन, कुरो त उस्तै हो आखिर।
होइन, देउबाले त आफै उनले देउबाको पलायनबाट के बुझिन्छ भने उनी चाहिँ अपराधी हुन्। अपराधीको पक्षमा त हामीले किन आवाज दिनु पर्यो र? मैले त आत्महत्या गर्नु राम्रो हुन्छ भनिदिएको छु। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति हङकङमा चाहिँ मेट्रोमा चाहिँ मुख लुकाएर घुम्ने हो। यो कति निर्लज्ज मान्छेहरू छन् क्या यिनीहरू।
त्यो उमेरका मान्छे।
उनको पलायनले के सिद्ध गर्छ भने उनीहरू अभियुक्त थिए, उनीहरू भ्रष्ट थिए, उनको पलायनले यही कुरा चाहिँ देखाउँछ। होइन भने भाग्ने किन हो? राजाको जेलबाट नडराएका राणा ढाल्यौँ राजा ढाल्यौँ भन्नेहरू अनि जाभो एउटा जेन्जी सरकारसँग चाहिँ डरारले हङकङमा गएर उत्तानो टाङ लाउने यो कुन सा बहादुरी हो यो? यसबाट के पुष्टि हुन्छ भने उनीहरूले चाहिँ गल्ती गरेका छन्, उनीहरू भ्रष्ट हुन्। अब कोही भ्रष्ट हो भने त त्यस्तालाई बचाउन त हामीले नै पो किन लागि मिली गर्नु पर्यो।
अब यहाँ प्रचण्ड ओलीहरूको पनि त प्रकरण त छँदैछ। सरकार चाहिँ कसरी गएको छ डाक्टर साहब? जमक भन्छन् कोही अब सबै पहिलाका पूर्व प्रधानमन्त्री जेल जान्छन् भन्ने पनि यहाँ आउँछन्।
सुमार्गीलाई त केही गर्न सकेनन्, प्रचण्डलाई के गर्न सक्लान् गाँठे यिनीहरूले, ओलीलाई त यिनीहरूले केही गर्नै सकेनन्, त्यो देखिछ।
अनि
बाँकी के गर्लान्? गऱ्यो भने त सबै पूर्वाग्रह हुन्छ, सक्यो, फेज आउट भयो, कसैलाई केही पनि हुँदैन यहाँ। लुता लङ्गडा त्यही विष्णु पौडेल सौडेल खातरा कुरो एक दुईजनालाई गरिहाले, त्यही नै लास्ट हो मैले देख्दा। अरू बाँकी खरदार भइदार त्यही टेरामक्समा र अरू काण्डमा पनि आखिर त मन्त्रीहरूले त क्लिन चिटै पाइहाले। अघि त्यही खरदार भइदार त्यही लुतो लङ्गडो त्यो पैसा किनेर नेपछि यस्ता पर्छन्, यिनीहरूलाई केही पनि हुँदैन, सक्यो।
पाए त सर सचिव यता
रफा डफा केही हुँदैन अब कसैलाई केही त्यो बिचरा गरिबलाई त्यसलाई चाहिँ किन मैले छोडिदेऊ केटा हो भन्दैछु त्यसलाई पनि।
भुटानी सुटानी सबै ऊ टोपबहादुर मात्रै यहाँ बसिरहेको
त्यस्तो गरिबलाई थुनेर के हुन्छ बिचरा? नकुजेल तोडेर रवि लामिछाने बाहिर आइसकेपछि जाबु टोपबहादुरलाई के मतलब त गरिबलाई? गर्ने हो भने खाँडलाई गर्नु पर्यो नि। भुटानीको वास्तविक हिरो त खाँड हो अथवा बादल हो।
बादल भनेको छ।
अब बादलको नामै आउँदैन, गरिबलाई लगेटेर के हुन्छ? ऊ त एउटा बिचौलिया मात्रै, दलाल मात्रै त हो नि, बेकार हो त्यो।
त्यसो भए डाक्टर साहब छोटो भन्दैन, यो निर्मला पन्तको कुरा के आयो बल्झ्यो, यो के बुझ्यो खास अन्तिममा चाहिँ?
अनि स्टन्ट हो यो, केही पनि हुँदैन, सकियो त्यो कुरा। अब के
यो अहिले बिच यो खै खेमराले पक्रेको अनेक भन्छ, यो खास बुझाउने गिजुले
खेमराजलाई त एउटा विषयमा अदालतले फैसला गरेको छ 2 महिना थुन्ने भनेर। अब आफ्नो पहुँच प्रयोग गरेर उनी थुनिएनन्, अहिलेकाले लगेर थुनिदिए। सोसियल मिडियाले त्यसलाई डिरेल गरेर निर्मलाको हत्यारा पक्राउ पऱ्यो भनेर मिसले यिनीहरू सबै बिगार्ने यिनीहरू हुन् क्या अहिले त। मलाई हो कि जस्तो लाग्यो, भरे त कुरा त्यो रहेछ। 2 महिनापछि उनी पनि छुट्छन्, निर्मला प्रकरण पनि सकिन्छ, कुरो सिद्धि हो। नत्र भने बादलको छोरो कि बादलको छोरो, प्रधान पञ्चको छोरो कि प्रधान पञ्चको छोरो, खै खोइ त होइन।
भनेको छ। मेयरकै छोरो पनि भने अनेक भने त्यति बेला प्रहरीका
अहिले नेपाल प्रहरी बाहेक यो घटनामा कोही पनि सम्बन्धित छैन। यदि त्यस्तो हुँदैन थियो भनेदेखि त्यो भित्री बस त नेपाल प्रहरीले किन पखाल्थ्यो त्यहाँ?
त्यही छ नि कुरा।
त्यो नाङ्गै छ नि, नेपाल प्रहरीलाई थाहा छ यो कसले गरेको भनेर। यो अरू सबै चाहिँ स्टन्ट हो, यसको केही अर्थ हुँदैन र केही परिणाम आउँदैन यहाँबाट।
डाक्टर साहब हर्क साम्पाङको कुरा के हो? झोलुङ्गे पुलमा हजुर पनि जानुभयो, अन्तिममा भन्नुहोस् त उहाँको एउटा भिजन कस्तो रहेछ, के के काम देखियो?
अनि यो त एकजना बच्ची चाहिँ त्यो तुइन चढ्ने क्रमको विदीर्ण अवस्था देखेर भावुकतावश हर्क साम्पाङले त्यो झोलुङ्गी पुल निर्माण गर्ने सङ्कल्प गरेका। अब उनको सौभाग्य भन्नु पर्यो, शुभचिन्तकहरू थुप्रो थिए, अलिकति हात बटाए सहयोग सङ्कलित भयो, त्यो पुल चाहिँ 85 दिनमा बन्यो। अब मलाई पनि निम्तो थियो, मलाई त कसैले काहीँ पनि निम्तो गर्दैन, कसैले केही अवसर पनि दिँदैन। अब एउटा राष्ट्रिय पार्टीले त्यो कार्यक्रममा सहभागी हुनको लागि निम्तो दियो भने ठिकै छ भनेर म निम्तो मान्न गएँ, मेरो कथा यति हो। तर यसलाई लिएर पनि यहाँ फेरि यो सामाजिक सञ्जाल प्रयोगकर्ताले मेचीदेखि महाकालीसम्म भने तिनीहरूप्रति मेरो गहिरो सहानुभूति छ, गहिरो संवेदना छ।
आयो।
भाइ हो, यस्तो नबोल, तिमीहरू अलिक संयमित हो। कोही रिस उठ्यो भने अनफलो गर्छु भन्छन्, कोही तँलाई कहिले हेर्दै हेर्दिनँ भन्छन्।
अब यस्तो मती यिनीहरूको कहाँबाट आउँछ, म छक्क पर्छु क्या। यस्तो नगर, नरिसाओ।
त्यसो भए बालेनको विरोध गर्थ्यो हर्क साम्पाङ, तपाईँ त्यता लाग्नुभयो भन्ने टाइप पनि छ नि यता सोसियल मिडियाको।
होइन, म त ओलीलाई भेटेँ ओलीको झोले भने, ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने। अब यिनीहरूलाई केही काम भएन छ, हर्क साम्पाङको निम्तो मान्न गएँ त्यतै मिल्यो भने यिनीहरू यीभन्दा दया लाग्दा पात्र पनि कोही होलान्। एउटा आफ्नो अस्तित्व र सत्वमा रहेको व्यक्ति कहीँ जाँदैमा त्यही हुने हो भने त्यस्तो हुन्छ कहिले? भारतमा उपचार गराउन गयो रले ट्रिटमेन्ट गराइदियो भन्छन्। हेर्नु है, अब अमेरिकाले भिसा दियो, कम्युनिस्टमा पिएचडी गरेरलाई पनि भिसा दिन्छ भन्छन्। अब यिनीहरूको चिन्तनको धरातल देखेर मलाई साह्रै गहिरो सहानुभूति छ। भाइ हो, तिमीहरू सुध्र, तिमीहरू सुध्र होइन भने तिमीहरूको पतन हुन्छ। कुनै राजनीतिक दल, कुनै पदीय लेनदेन यस्तोमा सुरेन्द्र केसीलाई तिमीहरूले कहिले पनि देख्दैनौ। तिमीहरूको सपना कहिले पनि पुरा हुँदैन। किन अधुरो सपना देख्छौ? बरु अरे मकै फाटी गोड घाँस रुखपात काट, गाई भैँसीलाई राम्रोसँग खुवाऊ, राम्रो दुध दिन्छ, खाएर छोराछोरी बलियो बनाऊ, यो गर न बरु।
होइन, अब रविले एकपल्ट भनिदिएको थियो, अहिले त शक्तिशाली रविले सुरेन्द्र केसीलाई केही गर्न लाग्यो भन्ने थियो, बिचमा फेरि गयो भन्ने मान्छे परिराख्ने कि।
अनि त्यो त अब उनले व्यक्त गरेको वर्ड हो, उनको बाचा हो, त्यो जवाफदेहिता उनको भयो। जहाँसम्म मेरो कुरा छ, नेपालमा कहिल्यै पनि न उपयुक्त व्यक्ति उपयुक्त स्थान हुन्छ, न कसैलाई चाहिँ रिवार्ड गरिन्छ। किनभने यो सतीले सरापेको देश हो, यहाँ त्यस्तो हुँदैन।
तर अहिले पनि आश अलिअलि थियो, त्यो पनि भएन नि।
होइन, कहिले हुँदैन यो, अहिले पनि होइन, कहिले पनि हुँदैन यो। किनभने यो अभिशप्त, यो रगत, अभिशप्त माटो, अभिशप्त भूगोल रहेछ यो क्या।
अब डाक्टर साहब माटो जोगाउने भन्छ नि हर्क साम्पाङ, यो कुरा के उनको ठिक छ? जस्तै अब क्युआर प्रकरणमा पनि गाली पनि पाकिरहेका छन् उनले, लडाइँ पनि खेल्नु परेको छ, पारदर्शिता भएन पैसाको, झोलुङ्गे पुलदेखि सारा सरकारले गर्ने कुरा किन गरे भन्छन्, यसलाई केही भन्न सकिन्छ?
अब त्यो एउटा राजनीतिक दल हो, राष्ट्रिय तहको राजनीतिक दल हो। अब त्यो दलै दासहरूले बनेको रहेछ र दासहरूको दललाई पनि कसैले चाहिँ आँखा चिम्लेर क्युआर गर्दो रहेछ भने यो उनीहरूको अवसर हो, हामीले भन्नु हुँदैन नि।
त्यो त केही लागेन।
होइन भने त्यहाँभित्र पनि अडिटिङ होला, त्यहाँभित्र पनि कोषाध्यक्ष त होला, त्यहाँभित्र अरू केन्द्रीय सदस्यहरू होलान्, प्रश्न उठ्दो हो। जसले दिएको हो उनीहरूले पनि हाम्रो स्रोत के भयो भनेर अनुगमन गर्ने पद्धति हुँदो हो, केही न केही त हुँदो हो नि त, हामीले भने जस्तो मात्रै त होला र। त्यसकारण यो उनीहरूको विवेकको कुरा हो। यदि उनीहरूले यसमा तलमाथि गरेको भए समय लाग्ला, दण्डित भइ नै हाल्छन्, बदनाम हुन्छन्, त्यो उनीहरूलाई धान्न सहज हुँदैन। अब यिनी केपी ओलीहरू नै भनौँ न, अन्धाधुन्द राज्यको ढुकुटीबाट उपचारको नाममा राज्य लुटे, कसरी थरथर थर काँप्दै लगेर चाहिँ फिर्ता गर्नु पर्यो त।
हो।
यिनीहरूको पनि त्यस्तो गरेको भए त्यही हालत हुन्छ। तर अहिले नै हामी यस्तो होला भनेर किन धारणा बनाउँछौँ? जहाँसम्म क्युआर पिआर भन्ने कुरा छ, सिस्टमै क्युआरको छ त। त्यस कारणले यो त्यसरी ईर्ष्या गर्नु, द्वेष गर्नु, दुरुत्साहन गर्नु उचित हुँदैन। र अर्को पक्षले पनि त्यसरी प्राप्त भएका स्रोतहरूको दुरुपयोग गर्नु शोभा दिने कुरा हुँदैन। र म अपेक्षा गर्छु त्यहाँ दुरुपयोग भएको छैन। यदि दुरुपयोग भइहालेको भए ढिलो चाँडो उनीहरू दण्डित हुन्छन्। हामीले टाउको दुखाइरहनु मैले देख्दा आवश्यक पर्दैन।
हस् डाक्टर साहब, धन्यवाद सर।
ल हस्, धन्यवाद।